दर्शकवृन्द नमस्कार। यतिखेर हामी पर्वत जिल्लामा छौँ र पर्वत जिल्लामा यतिखेर हाम्रो बिचमा हुनुहुन्छ दुर्गानाथ आमा। आमा नमस्कार। आमा, आज हामी यहाँलाई यो गुप्तेश्वर गुफामा देखिरहेछौँ होइन?
हजुर।
जस्तो आमा के का लागि आउनु भएको छ?
यहाँ यो गुप्तेश्वर भनेको यति ठुलो दुर्गाको शक्तिपीठ, पहिलाको जन्मको यो यति भित्र यति पवित्र यति ठुलो शक्तिपीठ छ कि जहाँ सोचेर सोच्नै नसक्ने। यहाँ चाहिँ
जस्तो आज यहाँ समाधि पनि हुनुभएको रहेछ एकजना चाहिँ गुरु होइन, अनि उहाँको भण्डारा पनि हुँदै रहेछ, के हो आमा यो?
हजुर हजुर उहाँको भण्डारा, उहाँ यत्रो वर्षदेखि बच्चादेखि आएर यहाँ मन्दिरमा सेवा गरेर बस्नुभयो। एउटा सिद्धि पुरुष सन्त, उहाँले एक्लै यो गुफामा मा भगवतीलाई रुँगेर बसेर उहाँको समाधि भयो। उहाँको समाधिकै कारणले म पनि यहाँ यो देवी हजुर हजुर यहाँ भण्डारा लगाइदिएर, भण्डारा लगाएर सबै साधु सन्तहरूलाई राखेर भण्डारा लगाइदिनको लागि यहाँ म आएको।
भनेपछि उहाँको ब्रह्मलीन भएपछि यहाँले यहाँ समाधि उसमा जस्तो माता यतिखेर अब हजुर यहाँ आउनु भएको छ होइन, आज मात्र बिहान एउटा सुदूरपश्चिमलाई केन्द्रबिन्दु बनाएर चाहिँ भूकम्प गयो होइन, के हो आमा, के भएको यो
हजुर हजुर। यो अहिले कलिको घडी छ, भूकम्प भन्ने कलिको घडी छ। त्यसमा केही नराम्रो प्रवृत्ति, नराम्रो हावा, नराम्रो हरेक भएको भएर बेला बेला त धच्का दिनु पनि त पर्यो नि। धच्का दिएपछि केही शान्त। पहिलाको धच्का जुन पशुपति मेरो गुरुदेवको समाधि भयो
72 सालमा?
72 सालमा, त्यो 72 सालमा समाधि हुनलाई भूकम्प, शिव पृथ्वी मुनि ध्यानमा बस्न, यो कलियुगमा सत्य ल्याउनको लागि केही धच्का भयो। र अहिले पनि यो धच्काको धेरै ठुलो महत्त्व छ। यो एउटा सानो धच्काले पनि केही शान्त गर्दैछ, किनकि अहिले विकृति छ, विकृतिलाई सत्यमा ल्याउनको लागि धच्को, दुःख, कष्ट, हरेक रोग व्याध हरेक आएको छ। त्यसले गरेर यो कुनै ठुलो कुरा होइन।
जस्तो अहिले आमाले भने जस्तै भूकम्पका धक्काहरू महसुस हुन थालेका छन् होइन, अघि भन्नुभयो पृथ्वी पनि डोलायमान हुँदो रहेछ होइन, भनेपछि आमा के साँच्चै अब पृथ्वी अशान्त हुन खोजेको हो?
हजुर हजुर हजुर। अब शान्त हुनको लागि चाहिँ यो धच्का आएको, किनभने केही शान्त गर्नको लागि धच्का आउनु त अनिवार्य छ। सत्य आउनको लागि कति कष्ट भएर मात्रै सत्यको उत्पन्न हुन्छ। अब जे आउँछ सत्य सत्य आउँछ, जे हुन्छ सत्य सत्य हुन्छ। न त यो हिन्दू, हाम्रो हिन्दू महासनातन धर्म नै नष्ट गर्न आँटेको भएर चाहिँ यो विभिन्न तरिकाको आइराखेको छ अहिले। र हामीले हिन्दू सनातन धर्म जोगाउनको लागि है, यो नेपाल भनेको यस्तो ठुलो शक्तिशाली हो कि यहाँको माटो शक्ति, यहाँका छोरा शक्ति, यहाँका सन्त शक्ति, यहाँका सन्त आमाहरू शक्ति, आमा शक्तिको ठाउँ हो यो। यो पर्वत जिल्ला भनेको आमा दुर्गा, दुर्गा भवानीको जन्मस्थल हो, यो माइती हो। सम्पूर्ण छोराछोरी, सम्पूर्ण जति पनि पृथ्वीमा रहेका छोराछोरीको मामा घर भनेको चिज यसरी चिनाउन सकिन्छ कि यो मामा घर हो।
जस्तो हामी आज सामिप्यमा रहँदा गुप्तेश्वर एकातिर देखिरहेछौँ होइन, भित्र गुफा छ मजाको होइन, अब शालिग्राम भगवान स्वयं शालिग्राममा चाहिँ भगवान चाहिँ गणेश त्यसमा कुदिनु भएको छ होइन, गणेश नै द्वारपाल हुनुहुन्छ, हामीले देख्यौँ।
हजुर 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 हजुर
काली गण्डकी नजिकबाट बहिरहेकी छिन् शालिग्राम लिएर होइन, भनेपछि यो पवित्र भूमिमा चाहिँ आज आमालाई भेटेका छौँ हामीले होइन।
हजुर
विश्वको सबैभन्दा अग्लो यहाँ शिव पार्वतीको मूर्ति पनि निर्माण हुँदैछ होइन, भनेपछि आमा के यो थलोमा हिन्दूहरू जन्मेपछि आउनुपर्छ कि र?
हुँदैछ हुँदैछ। यो थलो भनेको हिन्दू जनाउने, हिन्दू सनातन धर्म जाग्ने थलो हो यो। यो सम्पूर्ण यो पृथ्वी ब्रह्माण्डको शक्तिपीठ हो यो। जबकि आमा जन्मेको, आमा भनेको कस्तो चिज? आहा, आमा धरतीमा आमाको जन्मथलो। त्यसैले त सबैतिर डुल्दै घुम्दै घुम्दै दुःख पाएपछि आमाले माइती घर आफ्नो ठाउँमा आउनु पर्दो रहेछ। त्यसैले यहाँ म पनि यहाँ आएको हो कि।
भनेपछि आमा, यतिखेर हामी हजुरको सामिप्यमा छौँ होइन?
हजुर हजुर
हजुर अब 2079 साल मङ्सिरको 19 गतेबाट मेची महाकाली यात्रा पनि हुँदैछ होइन?
हजुर हजुर
आमाको संरक्षकत्वमा त्यो यात्रा पनि गर्दैछ विश्व हिन्दू युवा सङ्घको टोलीले होइन?
हजुर हजुर
भनेपछि आमा फेरि पनि विश्व हिन्दू युवा सङ्घको टोलीसहित चाहिँ हामी पर्वत आउँछौँ कि के छ?
हजुर हजुर आउने। यहाँ भनेको हाम्रो सुरुवातै यहीँबाट हो। हिन्दू सनातन धर्म भनेको हाम्रो शिव बाबा भोलेनाथको जरो यहाँ आमाको माइती घर।
जस्तो आमा अघि हामीले यो पर्वतमा देखिरहेका छौँ, अब अहिले बन्ने मूर्ति झन्डै झन्डै अब 300 फिटभन्दा अग्लो मूर्ति बन्ने भयो होइन?
हजुर हजुर
भनेपछि त यो मूर्ति जुन शिव पार्वतीको मूर्ति बन्दैछ भन्ने कुरा आयो होइन आमा?
हजुर हजुर
त्यो शिव पार्वतीको मूर्ति बनाउन 7 करोड रुपियाँ सङ्कलन पनि भइसकेको भन्ने कुरा भयो होइन आमा?
भइसक्यो भइसक्यो भइसक्यो।
भनेपछि यो मूर्तिले अब भगवान् शिवलाई आफ्नै माइती घरमा आफ्नो ससुरालीमा ल्याएर बाबालाई राख्ने विचार हो?
अब बाबा माथि आमा गुफा बस्नु पर्यो, छोरालाई बाहिर राख्नु पर्यो मा भगवतीले।
हजुर।
त्यहाँ गणपतिको मन्दिर छ ढोकामा, त्यहाँ द्वारपाल राखेर आमा भित्र गएर ध्यानमा बसेको ठाउँ हो यो माइती घर।
भनेपछि भगवान् शिवसँग भित्र रमाइलो हुनु र भगवान् शिवलाई पनि आउँदा स्कन्द पुराण अनुसार चाहिँ गणेशले रोक्नुभयो द्वारपालको रूपमा रहेर।
रोक्नुभयो, हजुर रोक्नुभयो।
कति पवित्र ठाउँ छ है।
कस्तो पवित्र छ, बुझेर बुझिसक्नु छैन भगवानको दैवको लीला। हाम्रो हिन्दू सनातन धर्मको जर।
भनेपछि माता पार्वती आज पनि यही गुफाभित्र विराजमान हुनुहुन्छ।
अब मनुष्यमा पनि त बुझ्नु पर्यो। गुफा भनेको पहिला सत्ययुगमा गुफामा बस्नु पर्यो, कलियुगमा सबै बाहिर निस्किनु पर्यो। मलाई लागे अनुसार हजुर
भनेपछि त्यो अत्यन्त पवित्र ठाउँ जहाँ शालिग्राम भगवानसँग भगवान गणेशको मूर्ति बनिएको छ, त्यो पनि द्वारपाल भएर बस्नु भएको छ।
बनिया छ, गणेश बस्नु भएको छ, राखेको छ, बनाएको छ। सत्य ल्याउनको लागि हामीले केही सङ्घर्ष गर्नै पर्छ र हाम्रो हिन्दू सनातन धर्म जोगाउनको लागि सम्पूर्ण आमाहरू, सम्पूर्ण भगवतीहरू, सम्पूर्ण दुर्गा भवानीहरू हाम्रो यो हिन्दू सनातन धर्म जोगाउनको लागि अब हात पाइला अघि बढेर हात उठाउँदै हामीले शक्ति देखाउँदै हिँड्नुपर्छ। हाम्रो यो
भनेपछि मङ्सिर 19 गतेबाट शक्ति प्रदर्शन हो।
हो। अब
हस् आमा, समय दिनुभयो, धन्यवाद आमा।